येशूको सामर्थ्य शक्तिमा यहोवा राफा परमेश्वर पवित्र आत्मा, तपाई परमेश्वरले बगाउनु भएको त्यो बहुमूल्य रगत अनि तपाई परमेश्वरको त्यो क्रुसको बलिदानलाई प्रभुजी म आज स्मरण गर्न चाहन्छु। हे स्वर्ग र पृथ्वीको मालिक, यो समय विश्वभरिबाट जतिजना तपाईँको छोराछोरीले यो प्रार्थना सुन्नुभएको छ, परम परमेश्वर पिता पुत्र पवित्र आत्मा यहोवा राफा अल्फा र ओमेगा पवित्र परमेश्वर तपाईँको नाउँमा निको चङ्गाई स्वस्थ अनि आशिष अनुग्रहको अभिषेक माग्दछौँ प्रभुजी। तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु यहोवा राफा परमेश्वर। आदरणीय मण्डली विश्वासी मित्रहरू, आजको प्रार्थना सेवामा यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। मण्डली विश्वासी मित्रहरू, कहाँबाट, कुन ठाउँ, कुन देश, कुन जिल्लाबाट हुनुहुन्छ हामीलाई थाहा छैन, तर पनि तपाईँहरूको लागि निरन्तर हाम्रो प्रार्थना छ। प्रत्येक महिनाको पहिलो मङ्गलबार र अन्तिम शुक्रबार हामीले नियमित रूपमा प्रार्थना, यहाँहरूले लेखी पठाउनु भएको प्रार्थना विषयहरूलाई एकदमै जोड दिएका छौँ। तपाईँहरू निरन्तर लामो समयसम्म जोडिराख्नु भएको छ। कति पनि नआत्तिनुहोस्, विचलित नहुनुहोस्, मलाई निको भएन भनेर डर नमान्नुहोस्, मेरो परिवारमा आशिष आएन भनेर डर नमान्नुहोस्, मेरो श्रीमानमा समस्या छ भनेर डर नमान्नुहोस्, मेरो श्रीमतीमा समस्या छ भनेर डर नमान्नुहोस्। यो सबै कुराहरू उनै परमेश्वरलाई सुम्पिदिनुहोस्, जसले तपाईँको जीवनको सम्पूर्ण कुराहरू सुरुदेखि अन्त्यसम्म जान्नुभएको छ र उहाँले सबै कुराहरू मिलाउनुहुनेछ। हालेलुया। मण्डली विश्वासी मित्रहरू, यो प्रार्थना कति नछुटाउनुहोस्, निरन्तर पूर्ण रूपमा यो प्रार्थना कहीँ कतै स्किप नगरेर पुरा सुन्नुहोस्। नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनुहोस्। अनि हजुरहरूको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा राख्नु साथसाथै प्रार्थना विषयहरू पनि लेख्न सक्नुहुनेछ। र यदि हजुरहरूलाई तुरुन्तै प्रार्थना, अभिषेक, चङ्गाई र छुटकाराको प्रार्थना चाहिएको छ भने हामीले भिडियोको डिस्क्रिप्सनमा लेखिएको नम्बरमा सिधा वाट्सएप मार्फत हामीलाई फोन गरिकन आशिष, अनुग्रह र छुटकारा र चङ्गाईको प्रार्थना लिन सक्नुहुनेछ। अनि धेरै मित्रहरूले हामीसँग अहिले चाहिँ वाट्सएप, इमो, मेसेन्जरमा पनि ग्रहण गरिराख्नु भएको छ। अनि सबै हाम्रो जति पनि सब्सक्राइबर मित्रहरू हुनुहुन्छ, सबै सब्सक्राइबर मित्रहरूलाई पनि परमेश्वरको आशिष रहिरहोस् भनिकन प्रार्थना छ। हामीलाई वाट्सएपमा जतिजनाले प्रार्थना विषयहरू पठाउनु भएको छ, सबैको लागि पनि हामीले निरन्तर प्रार्थना गरिराखेका छौँ। हामीसँग दैनिक 5-7 जना नयाँ नयाँ मण्डली विश्वासी मित्रहरू वाट्सएपमा जोडिराख्नु भएको छ। हामी अत्यन्तै खुसी छौँ। परमेश्वरले सहायता गर्नुभएको छ, परमेश्वरले आशिष दिइराख्नु भएको छ। कतै घटी कतै कमी परमेश्वर जान्नुहुन्छ, तर पनि हामी निरन्तर परमेश्वरको सेवामा छौँ। हजुरहरू पनि सेवा सङ्गति र परमेश्वरको अनुग्रहमा जुट्न नछाड्नुहोस्, उहाँको नाउँमा भेला हुन नछाड्नुहोस्। हामी सबैजनाले एकले अर्काको लागि प्रार्थना गर्ने हो, मण्डलीको लागि प्रार्थना गर्ने हो, विश्वासीहरूको लागि प्रार्थना गर्ने हो। नयाँ नयाँ विश्वासीहरू बन्न सकौँ, परमेश्वरको लागि सुसमाचार प्रचार गर्न सकौँ भनेर सबैजनाले हामीले निरन्तर प्रार्थना गरिराख्ने हो भने हामीलाई परमेश्वरले सबै कुरामा सहायता गर्नुहुन्छ। धेरै मित्रहरू हुनुहुन्छ, हामीलाई अप्ठ्यारो पर्दा, दुःख पर्दा सहयोग गर्ने धेरै धेरै मित्रहरू भेटाएका छौँ, हामीले धेरै मित्रहरू पाएका छौँ। जतिजनाले परमेश्वरको नाउँमा हामीलाई सहयोग गरिराख्नु भएको छ, यहाँहरू सबैजनालाई परमेश्वरको प्रेम, परमेश्वरको आशिष निरन्तर रहोस्। हामी सदा सदाकालसम्म प्रार्थना गरिराखेका छौँ। र आजको प्रार्थना विषय भरिपूर्ण छुटकारा र चङ्गाई प्रार्थना तपाईँले सुन्नुभयो कि सुन्नु भएन? सुन्न चाहिँ धेरै प्रार्थना सुन्नुभयो, तर कस्तो प्रार्थना सुन्नुभयो त्यो हामीलाई थाहा छैन। पिता, पुत्र, पवित्र आत्मा, जो चाहिँ परमेश्वरका पुत्र येशू ख्रीष्टको नाउँमा गरिएको प्रार्थना परमेश्वरले सुन्नुहुनेछ। अनि विशेष गरिकन आज चाहिँ हामीले छुटकारापूर्ण चङ्गाई र भरिपूर्ण छुटकाराको प्रार्थना हामीले लिएका छौँ। आजैदेखि तपाईँको सबै समस्याको छुटकारा हुनेछ। यो विश्वासद्वारा हो। परमेश्वरले विश्वास गर्नेहरूलाई छुटकाराको अभिषेक र आशिष दिनुहुनेछ। हालेलुया। आज तपाईँको जीवनमा, तपाईँको शरीरमा, तपाईँको परिवारमा, तपाईँको आफन्तमा शैतानिक आत्माहरू छ भने, कतिपय मानिसहरूमा शैतानिक आत्माले काम गरिराखेको हुन्छ। आज त्यो शैतानिक आत्मालाई पवित्र आत्माको आगोद्वारा हामीले जलाउनेछौँ। अनि त्यसै गरी दुष्ट आत्माबाट आइराखेको ओठ र जिब्रोको खराब कुराहरू, एकले अर्कालाई हेला गर्ने अनि नराम्रो कुराहरू बोल्ने, दुष्ट आत्माले ल्याएको खराब बाटो मात्रै लाग्ने, लागु औषध, दुर्व्यसन, धेरै कुराहरू छ यहाँ चाहिँ।
यसको लागि हामीले यो पनि आज येशूको नाउँमा हामीले निकाल्नेछौँ। अनि अन्धकारको आत्माबाट पनि हामी चाहिँ आज छुटकाराको अभिषेकको घोषणा गर्नेछौँ। बिरामीहरूलाई निको चङ्गाई छुटकारा अभिषेकको प्रार्थना गर्नेछौँ। अनि रोगलाई चङ्गाईको लागि प्रार्थना गर्नेछौँ। आज लामो समयदेखि, धेरै वर्षौँदेखि, सदियौँ वर्षदेखि रोग चङ्गाई भएको छैन, यो रोग निको भएको छैन। आज हामीले रोग चङ्गाईको लागि पनि प्रार्थना गर्नेछौँ। अनि कालो जादु टुनामुनाको लागि विशेष गरिकन प्रार्थना गर्नेछौँ। अशुद्ध आत्मालाई आज हामीले निकाल्नेछौँ। अशुद्ध आत्मा जुन चाहिँ एक बाटो भएर आयो, आज सात बाटो भएर निस्किनेछ, घोषणा गरौँ। अनि भूत प्रेतको आत्माले धेरै सताएको छ मानिसहरूलाई। खराब सपना, खराब सोच, खराब बाटो, लागेको ऋण कर्जहरू अनि आफ्नो समस्याहरू, भूत प्रेतले मानिसहरूलाई कसरी चाहिँ आफ्नो परिपञ्जामा पारेर यिनीहरूलाई समस्यामा पार्ने भन्ने खालको कुरा चाहिँ लिएको हुन्छ। त्यसको लागि हामीले प्रार्थना गर्नेछौँ। अनि बहिरोपनको लागि विशेष गरिकन प्रार्थना गर्नेछौँ। अनि अन्धोपनको लागि विशेष गरिकन प्रार्थना गर्नेछौँ। र अपाङ्ग शरीरहरूको लागि हामीले प्रार्थना गर्नेछौँ। अनि सबैजनाले आजैदेखि सबै समस्याको यो छुटकाराको प्रार्थना निरन्तर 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 सुन्नुहोस् र पिता पुत्र पवित्र आत्मा येशू ख्रीष्टको नाउँमा निको अनि चङ्गाई हुनुहोस्। हालेलुया। सबैजनालाई परमेश्वरले सहायता गर्नुभएको होस्। अब लागौँ मण्डली विश्वासी मित्रहरू निरन्तर प्रार्थनामा। यो प्रार्थना नछुटाउनुहोस्, यो प्रार्थना निरन्तर सुन्नुहोस्। यो प्रार्थनाबाट तपाईँलाई अभिषेक पूर्ण रूपको छुटकारा र चङ्गाईको प्रार्थना आज हामीले गर्नेछौँ। हालेलुया। ल आउनुहोस्, घुँडा टेकौँ, परमेश्वरलाई पुकारौँ अनि घुँडा टेक्दै परमेश्वरको नजिकमा जाउँ। परमेश्वरले तपाईँ र तपाईँको सबै रोगहरूलाई निको पार्न चाहनुभएको छ। यस गड जिजस। ल आउनुहोस्, लागौँ प्रार्थनातर्फ। सबैजनाले घुँडाहरू टेक्नुहोस् अनि परमेश्वरलाई आफ्नो मुखहरू खोल्दै प्रभु धन्यवाद भन्नुहोस्। अनि परमेश्वरसँग सँगै अनि यो निरन्तर प्रार्थनामा जोडिराख्नुहोस्। ल सबैजनाले प्रार्थना गरौँ। कोही रोगी बिरामी हुनुहुन्छ भने आफ्नो रोगलाई कहाँ छ समस्या, त्यो समस्यालाई परमेश्वरको हातमा सुम्पिदिनुहोस्। अनि तपाईँको शैतानले सताएको छ भने कस्तो खालको परीक्षा शैतानले ल्याएको छ, कस्तो खालको अन्धकार शैतानले ल्याएको छ, दुष्टले कस्तो खालको योजना तपाईँमा ल्याएको छ, अथवा तपाईँ कुन काममा विफल हुनुभएको छ, तपाईँ कुन कामको तयारी गर्नुभएको छ त्यहाँ सफल हुनुभएको छैन, तपाईँको छोराछोरी छैन, तपाईँलाई छोराछोरी चाहिएको छ, तपाईँलाई सन्तान चाहिएको छ, तपाईँको बुहारीलाई सन्तान चाहिएको छ, तपाईँको छोरालाई सन्तान चाहिएको छ, तपाईँको छोराको ऋण मुक्त गर्नु छ, तपाईँको छोराको आशिष प्राप्त गर्नु छ, तपाईँको नाति नातिनाको भविष्य उज्जवलको प्रार्थना चाहिएको छ। कस्तो खालको सङ्कट तपाईँको जीवनमा छ, यो कुरा परमेश्वरको हातमा राखौँ र प्रार्थनामा लागौँ। मण्डली विश्वासी मित्रहरू सबैजना आउनुहोस्, आफ्ना घुँडाहरू टेक्नुहोस्, आँखाहरू बन्द गर्नुहोस्। पिता पुत्र पवित्र आत्मा येशू ख्रीष्टले खानुभएको कोरुवाको चोटलाई, जब उहाँलाई क्रुसमा टाँगिएका ती छेनहरूलाई सम्झनुहोस्, उहाँले रोपी माग्नुभएको त्यो भालालाई सम्झनुहोस्, उहाँले क्रुसमा चढ्दै गर्दाखेरि उहाँको काँडे मुकुट जुन टाउकोमा लगाइएको काँडे तार थियो, त्यो काँडे तारलाई सम्झनुहोस्, उहाँको हात र खुट्टामा ठोकेका ती किलाहरूलाई सम्झनुहोस् अनि उहाँको बहुमूल्य रगतलाई स्मरण गर्नुहोस्। येशू ख्रीष्टको मात्रै मन मस्तिष्क र तपाईँको हृदयमा येशू ख्रीष्टको मात्रै सम्पूर्ण त्यो शरीरलाई, त्यो त्यागलाई, त्यो तपस्यालाई स्मरण गर्नुहोस्। सबै अन्धकारहरूलाई टाढा राख्नुहोस्। अहिले मात्रै येशूको सम्झना गर्नुहोस्, येशू ख्रीष्टको सम्पूर्ण त्याग र बलिदानलाई स्मरण गर्नुहोस्। त्यो सम्झिँदै सबैजना आउनुहोस्। शैतान तपाईँको जीवनबाट यसै समय निस्किँदैछ, भूत आत्मा यसै समय तपाईँको जीवनबाट निस्किँदैछ, आज दुष्ट आत्मा तपाईँको शरीरबाट यसै समय निस्किँदैछ, अन्धकार यसै समय निस्किँदैछ, सम्पूर्ण आत्मा बिरामीहरू यहोवा राफा परमेश्वर येशूको नाउँमा निस्किँदैछ। अनि रोग चङ्गा यसै समय हुनेछ, भूत प्रेतको आत्मा यसै समय भाग्नेछ, बहिरोपन यसै समय भाग्नेछ, अन्धोपन यसै समय भाग्नेछ, अपाङ्गपन यसै समय भाग्नेछ। आजैदेखि सबै समस्याको छुटकारा लिनलाई तपाईँले स्मरण गर्नुपर्ने कुराहरू मैले भनिसकेको छु। आउनुहोस्, लागौँ प्रार्थनातर्फ। मण्डली विश्वासी मित्रहरू, यहोवा राफा परमेश्वर, in the name of Jesus Christ, Holy Spirit, सिखा रिबा मारा कबा इखा रबलब सेन्दा रबलब खेरे ले blessing my Lord Jesus. Hallelujah, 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 hallelujah. हे सर्वोच्चका परमेश्वर, हे पवित्र आत्मा।
हे जिउँदो येशू, तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु प्रभुजी। आज तपाईँ परमेश्वरको समीपमा आएका छौँ। हे मेरो यहोवा राफा परमेश्वर, हे मेरो लहु, हे मेरो अब्बा पिता, तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु प्रभुजी। आज यो प्रार्थना सेवामा जतिजना तपाईँको छोराछोरी यो प्रार्थनामा सहभागी हुनुभएको छ प्रभुजी, कतिजना देश विदेशबाट हुनुहुन्छ प्रभुजी, कति परिवार समस्यामा हुनुहुन्छ, कति छोराछोरी यात्रामा हुनुहुन्छ, कति छोराछोरी खाना खाँदै हुनुहुन्छ हे परमेश्वर, कति तपाईँको छोराछोरी बिरामी भएर बिस्तारामा ढल्नु भएको छ हे परमेश्वर, कति छोराछोरी अपाङ्ग भएर बिस्ताराबाट उठ्न सक्नुभएको छैन प्रभुजी, कति मानिसहरू अन्धो भएर संसार देख्न पाउनु भएको छ प्रभुजी, कति मानिसहरू बहिरो भएर तपाईँको वचन र आराधना सुन्न पाउनु भएको छैन हे परमेश्वर, कति भूत प्रेतका आत्माहरूले मानिसहरूको समस्या लागेको छ प्रभुजी, अशुद्ध आत्माले यिनको जीवनमा सबै कामहरू विफल भएका छन् हे परमेश्वर, रोग सङ्गाई भएको छैन प्रभुजी, कालो टुना मन्त्र यस समय येशूको नाउँमा निको भएको छैन प्रभुजी, आज अन्धकार यिनको जीवनबाट हटेको छैन प्रभुजी, आज बिरामी यिनको जीवनबाट हटेको छैन, शैतानका आत्माहरू यिनको जीवनबाट हटेका छैनन्, दुष्ट आत्माका आत्माहरू यिनको जीवनबाट हटेका छैनन् हे प्रभुजी। हालेलुया, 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 हालेलुया। जतिजनाले यो प्रार्थना सुनिराख्नु भएको छ यहोवा राफा परमेश्वर, यो प्रार्थना सुन्ने तपाईँको छोराछोरीमा, यो प्रार्थना जसले सुन्नुभएको छ प्रभुजी, यो प्रार्थना जुन व्यक्तिको एप्लिकेसन एपमा बजिराखेको छ प्रभुजी, यो प्रार्थना जुन व्यक्तिको घरमा बजिराखेको छ प्रभुजी, यो प्रार्थना जुन व्यक्तिको जीवनमा आइराखेको छ प्रभुजी, जुन यो प्रार्थना सब तपाईँको छोराछोरीको घरमा पुगेको छ प्रभुजी, हे परमेश्वर पवित्र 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 आत्मा, तपाईँ परमेश्वरले यिनको घरमा यो प्रार्थना सुन्दै गर्दा, यो प्रार्थना प्रभुजी यिनको एप्लिकेसन एपमा बस्दै गर्दा यहोवा राफा परमेश्वर, ओ प्रभुजी, आज तपाईँको नाउँ, तपाईँको सामर्थ्य, तपाईँको शक्तिमा हामीले यो कुरा घोषणा गरेका छौँ। हे मेरो महिमाको परमेश्वर, आकाश थिचो लिएर जानुहुने परमेश्वर, आज प्रभुजी तपाईँले खानुभएको त्यो 39 कोर्राको चोटलाई स्मरण गरेका छौँ, तपाईँले बोक्नुभएको त्यो गरुङ्गो चोट क्रुसलाई स्मरण गरेका छौँ प्रभुजी, तपाईँले बगाउनु भएको बहुमूल्य रगतलाई स्मरण गरेका छौँ। Hallelujah, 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 hallelujah. Holy Spirit Sanda Raba Laba Sanda Raba खिरन्दो लाबा। हो प्रभुजी, म तपाईँको नाउँमा प्रभुजी म यो समय प्रार्थना गर्न चाहन्छु। हे आकाश पृथ्वीको सारा ब्रह्माण्डको सृष्टिकर्ता तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु प्रभुजी। आज तपाईँका नाउँहरूमा दाउदले लेखेका भजनहरू प्रशस्तै छन् प्रभुजी, मत्तीले लेखेका वचनहरू प्रशस्त छन् परमेश्वर। आज रोगी बिरामीहरूको लागि तपाईँ बोल्नुभएका वचनहरू प्रशस्त छन् परमेश्वर। आज अपाङ्ग र बुङ्गाहरूको लागि तपाईँले गर्नुभएको चङ्गाई र अभिषेक मिराकलका कार्यहरू छन् प्रभुजी। यो प्रार्थना सुनिराख्नुभएको व्यक्तिको परमेश्वर जीवनमा शैतानका आत्माहरू छन् भने यहोवा राफा परमेश्वर पवित्र आत्मा तपाईँ परमेश्वरको नाउँमा यसै समय यिनको जीवनबाट प्रभुजी शैतानको आत्मा निस्केर समुद्रको गहिराईमा भाँसिएर जा। अब उपरान्त यिनको जीवनमा त आउन पाउने छैन। हे अशुद्ध आत्मा, हे शैतानिक आत्मा, त यहोवा राफा परमेश्वर यिनको आँखाको समस्या, यिनको नाक कान घाँटीको समस्याबाट त निस्केर जा। ओ प्रभुजी तपाईँलाई धन्यवाद, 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 धन्यवाद चढाउँदछु प्रभुजी। हामी त केवल तपाईँलाई पुकार्दछौँ, केवल हामी तपाईँलाई उचाल्दछौँ, केवल तपाईँको समीपमा आउँदछौँ। हे परमेश्वर, हामी हर दिन, हर समय, हर रात, हर दिन तपाईँ परमेश्वरको समीपमा छौँ। हे परमेश्वर, मानिसहरूको अधर्म तपाईँद्वारा मेटिएका छन् प्रभुजी। हे परमेश्वर, मानिसहरूको जीवनमा आएका शैतानका आत्माहरू तपाईँको नाउँमा गलिसकेका छन्। हे परमेश्वर, शैतानका आत्माले यिनलाई विफल बनाएको छ। हे परमेश्वर, हे प्रभुजी, शैतानका आत्माले यिनका योजनाहरू भङ्ग भएका छन् परमेश्वर। शैतानले सोचिराखेको छ यिनलाई कति बेला भेटाउँ र कति बेला खाउँ भनेर प्रभुजी, तपाईँको योजना विफल बनाउनलाई शैतानले ठुलो योजना गरेको छ। यसै समय येशूको नाउँमा शैतानको आत्मा यिनको प्राण आत्मा शरीरबाट हटिकन जा भनिकन आज्ञा गर्दछु प्रभुजी। जुन व्यक्तिले यो प्रार्थना सुन्नुभएको छ, यहाँको परिवारमा आएका शैतानका आत्माहरूका समस्याहरूलाई येशूको नाउँमा हकार्दछौँ। Blessing glory my Lord Jesus Christ, in the name of Jesus, in the name of Jesus. Sikha Riba, Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit. Siba Laba Saba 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 Laba Kiranda Laba Holy Spirit Kiranda Laba Kiranda Laba Kiranda Laba Kiranda Laba Kiranda Laba. Oh येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा प्रभुजी, यिनको जीवनमा आएको दुष्ट आत्मालाई हामी तपाईँको नाउँमा राख्दछौँ प्रभुजी। आज यो प्रार्थना सुन्ने तपाईँको छोराछोरीमा आएको दुष्ट आत्माको समस्यालाई, दुष्ट आत्माको योजनालाई येशूको नाउँमा हामीले भङ्ग गर्दछौँ। पवित्र आत्माको सहायता, पवित्र आत्माको सङ्गति, पवित्र आत्माको सत्यता र तपाईँ परमेश्वरको जिउँदो बलिदान, तपाईँ परमेश्वरले खानुभएको त्यो कोर्राको चोट, तपाईँलाई ठोकिएका ती ठिङ्गुरा र काँटीहरू परमेश्वर आज तपाईँको नाउँमा यी कुराहरूलाई स्मरण गरेका छौँ प्रभुजी। सामान्य छैन प्रभुजी तपाईँलाई स्मरण गर्न। तपाईँको नाउँमा हामीले दुष्ट आत्मालाई यस समय हकारेका छौँ प्रभुजी।
तपाईको सामर्थ्य शक्तिमा यिनको जीवनमा आएको दुष्ट आत्मालाई यसै समय निस्किजा, समुद्रको गहिराईमा त भासिएर जा, त अब उपरान्त कहिल्यै पनि यिनको जीवनमा आउन पाउने छैनस्, तेरो कुनै अधिकार छैन। येशूको पवित्र सामर्थ्य नाउँमा तेरा सम्पूर्ण दुष्ट आत्माका योजनाहरू हटी निस्किएको घोषणा गर्दछौँ। प्रभुजी, म तपाईँलाई धन्यवाद चढाउँदछु। हो प्रभुजी, म तपाईँलाई विशेष गरिकन प्रार्थनामा याद गर्न चाहन्छु। प्रभुजी, अन्धकारका आत्माबाट जलेका मानिसहरूमा, अन्धकारको आत्माहरूले सताएका ती व्यक्तिहरूमा, अन्धकारका समस्या र अन्धकारका आत्माहरूबाट हिँडिराखेका ती व्यक्तिहरूमा तपाईँ परमेश्वरको नाउँमा हामीले यो समय प्रार्थना गर्न चाहन्छौँ। प्रभुजी, मानिसहरूमा अहिले पनि अन्धकारका समस्याहरू छन्। अन्धकारका आत्माले यिनलाई पिरोलेको छ, अन्धकारका आत्माले यिनलाई धोका दिएको छ, अन्धकारको आत्माले यिनलाई दुःख दिएको छ, अन्धकारको आत्माले यिनलाई विफल बनाएको छ, अन्धकारको आत्माले यिनको शरीरमा नराम्रो रोगहरू छ, अन्धकारको आत्माबाट यिनको शरीर कमजोरी भएको छ, अन्धकारको आत्माबाट यिनलाई निको भएको छैन, अन्धकारका आत्माबाट शैतानले चलाएका अपवित्रता कुराहरूले यिनको शरीरमा भरिएको छ भने येशूको सामर्थ्य शक्तिशाली नाउँमा र पवित्र आत्माको आगो र सत्यताको वचनसँग प्रभुजी तपाईँको नाउँमा अन्धकारको आत्मालाई हकार्दछौँ। हे परमेश्वर, अन्धकारको आत्माको कारणले यिनको शरीर कमजोरी छ, यिनको शरीरमा रगत छैन, यिनको शरीरमा ब्लड प्रेसर लो छ, कतिको शरीरमा ब्लड प्रेसर हाई छ परमेश्वर, कतिकाई अन्धकारका समस्याहरूले प्रभुजी जाँड रक्सी सुर्ती चुरोटको कुलतमा फसेका छन् प्रभुजी। अन्धकारका आत्माहरू सहेर रात दिन जुवा तासमा लरबरिरहेका छन् परमेश्वर। अन्धकारबाट झलिएर परमेश्वर विदेशमा छन् तर परस्त्रीसँगको सम्बन्धमा छन्। हे परमेश्वर, विदेशमा छन् तर जाँड रक्सीको लतमा छन्। हे परमेश्वर, यो सम्पूर्ण अन्धकारको आत्मा हो। येशूको नाउँमा हामीले यो अन्धकारको आत्मालाई हकार्न चाहन्छौँ। यहोवा राफा परमेश्वर, तपाईँको पवित्र आत्मा र तपाईँ परमेश्वरको जिउँदो बलिदान, तपाईँ परमेश्वरको शक्तिशाली नाउँमा यो समय सम्पूर्ण अन्धकारका आत्माहरूलाई हकार्दछौँ। हो प्रभुजी, विशेष गरिकन यो समय हामीले प्रार्थना गर्छौँ प्रभुजी, बिरामीहरूको लागि हामीले प्रार्थना गरिराखेका छौँ। हे परमेश्वर, आज विश्वभरि तपाईँका छोराछोरी प्रभुजी जुन ठाउँ जुन देशमा हुनुहुन्छ प्रभुजी, जति पनि विश्वभरि रहनुभएका बिरामीहरू हुनुहुन्छ प्रभुजी, यो प्रार्थना सुन्दै गर्नुभएको बिरामीहरू हुनुहुन्छ प्रभुजी, यिनको बिरामीलाई परमेश्वर, यिनको खुट्टामा भएको क्यान्सर, यिनको आँखामा भएको समस्या, यिनको नाकमा भएको समस्या, यिनको कानमा भएको समस्या, यिनको कलेजाको क्यान्सर, यिनको पाटेघरको क्यान्सर, यिनको गुप्ताङ्गको क्यान्सर, आज यिनको शरीरमा कहिल्यै ननिको हुने यिनको रोग बिरामीहरू, किडनीको क्यान्सर परमेश्वर, किडनीको समस्याहरू, पत्थरीको समस्याहरू, पित्तथैलीको समस्याहरू, मुटु कलेजोको समस्याहरू, आन्द्राका घाउका समस्याहरू परमेश्वर, एपेन्डिक्सका बिरामीहरू परमेश्वर, रुगाखोकीका बिरामीहरू, आँखा नाक कान घाँटीका बिरामीहरू, हे परमेश्वर क्यान्सरका बिरामीहरू, यहोवा राफा परमेश्वर, आज यिनको शरीरमा जुन खालको बिरामी छ, तपाईँ यदि बिरामीले यो प्रार्थना सुन्नुभएको छ भने घोषणा गर्नुहोस्, येशूको पवित्र नाउँमा मेरो सम्पूर्ण बिरामी र रोग हटिसकेको छ। तपाईँहरू सबैजनाले घोषणा गर्नुहोस्, hallelujah, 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 hallelujah. हे प्रभुजी, यिनको जस्तो सुकै रोग होला, जस्तो सुकै यिनको शरीरमा आएका समस्याहरू होलान् प्रभुजी, आज त्यो रोगी बिरामी समस्या सम्पूर्ण कुरा आज यिनको टाउकोदेखि खुट्टाको पैतुलासम्म लुकेर बसेका सम्पूर्ण रोगहरू, मांसपेशीमा, हड्डीहरूमा, नसाहरूमा, रगतहरूमा भएका रोगहरूलाई येशू तपाईँको सामर्थ्य नाउँमा हामीले हकार्दछौँ। ओ प्रभुजी, तपाईँ बिरामीहरूको लागि तपाईँ आउनुभएको, रोगीहरूको लागि तपाईँ आउनुभएको, पापीहरूको लागि तपाईँ आउनुभएको प्रभुजी, तपाईँ परमेश्वरको नाउँमा बिरामीहरूलाई निको चङ्गाई स्वस्थ आरोग्यताको आशिष अनुग्रह माग्दछौँ। पवित्र आत्मा तपाईँलाई धन्यवाद चढाउँदछु। हे परमेश्वर, रोग चङ्गाएको लागि हामीले प्रार्थना गर्न चाहन्छौँ प्रभुजी। आज यिनको शरीरमा भएका रोगहरू प्रभुजी यहोवा राफा परमेश्वर येशूको नाउँमा हटिजा। येशूको नाउँमा यिनको बिरामी र रोगहरूलाई यस समय येशूको सामर्थ्य र शक्तिशाली नाउँमा पवित्र आत्माको आगोद्वारा सम्पूर्ण बिरामी र रोगहरूलाई हामीले जलाउँदछौँ प्रभुजी। अब यो उपरान्त यिनको शरीरमा कहिल्यै पनि त्यो रोगहरू फर्किएर आउने छैन, कहिल्यै पनि यिनलाई रोग लाग्ने छैन, कहिल्यै पनि यिनलाई अन्धकारले छुने छैन। ओ पवित्र आत्मा तपाईँ परमेश्वरलाई धन्यवाद, धन्यवाद, धन्यवाद चढाउँदछु प्रभुजी। यिनको जीवनमा आएको कालो टुनामुनाहरू छ भने यसै समय येशूको नाउँमा त कालो तन्त्र मन्त्र त टुना जादुको समस्याहरू, झाँक्री धामीको समस्याहरू येशूको नाउँमा हटिसकेको घोषणा गर्दछौँ। अशुद्ध आत्मा, भूत प्रेतको आत्मालाई हालेलुया हामी प्रार्थनामा याद गर्न चाहन्छौँ। अशुद्ध आत्माले चलेका तपाईँका छोराछोरीलाई, अशुद्ध आत्माले चलाएका तपाईँका छोराछोरीहरूमा हो पवित्र आत्मा तपाईँको सामर्थ्य शक्तिद्वारा पवित्र आत्माको सत्यतामा अशुद्ध आत्मालाई हकार्दछौँ।
Blessing, glory, my Lord Jesus Christ, Holy Spirit, शिखा रिबा मारा खाबा इखा रबा लबा। पवित्र आत्मा तपाईँ परमेश्वरको नाउँमा यो अशुद्ध आत्मालाई हत्कार्दछौँ। पवित्र आत्माले यिनको शरीरलाई, यिनको प्राणलाई, यिनको आत्मालाई, यिनको मनलाई, मस्तिष्कलाई भरिदिनुहोस्। हे सर्वोच्चका महिमाको परमेश्वर, हे आकाश र पृथ्वीको मालिक, तपाईँ परमेश्वरलाई म धन्यवाद चढाउँदछु। यो समय जतिजनाले यो प्रार्थना सुन्दै हुनुहुन्छ, यिनको जीवनमा यो अशुद्ध आत्माहरू आएको छ भने येशूको नाउँमा हटिजा, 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 हटिजा। ओ प्रभुजी, यिनको जीवनबाट अशुद्ध आत्मालाई हामीले हकारिसकेका छौँ। यो अशुद्ध आत्मा यस समय येशूको नाउँमा निस्किएको छ। अब यिनको जीवनमा कहिल्यै पनि फर्किएर आउन पाउने छैन। येशूको नाउँमा अशुद्ध आत्माबाट छुटकाराको घोषणा बोलिसकेका छौँ। भूतप्रेतको आत्माबाट हामीले घोषणा गर्दछौँ परमेश्वर, भूतप्रेतबाट छुटकारा, भूतप्रेतबाट चङ्गाई, भूतप्रेतबाटको सम्पूर्ण अन्धकारहरूलाई समुद्रको गहिराईमा धकलिसकेका छौँ। प्रभुजी, हामी तपाईँको नाउँमा यो भूतप्रेतको आत्मालाई हकार्दछौँ। हो सर्वोच्चका परमेश्वर, तपाईँलाई तपाईँको सामर्थ्यमा, तपाईँको शक्तिमा, तपाईँको अभिषेकमा, तपाईँको जिउँदो बलिदान र तपाईँको गवाहीसँग यो भूतप्रेतको आत्माहरूलाई हामीले धपाएका छौँ। प्रभुजी, यस समय तपाईँको शक्तिले, तपाईँको सामर्थ्यले येशूको नाउँमा भूतप्रेतका आत्माले सताइएका तपाईँको छोराछोरीलाई हामीले यस समय स्वस्थता र आरोग्यता, छुटकारा, चङ्गाई, भरपूर्ण सामर्थ्य, शक्ति पवित्र आत्माले भर्नुभएको घोषणा बोल्दछौँ। ओ प्रभुजी, हामी तपाईँलाई धन्यवाद, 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 धन्यवाद चढाउँदछौँ। ओ प्रभुजी, बहिरोपन, यिनले कान सुनेका छैनन्, येशूको नाउँमा कान खुलेर आइज। ओ प्रभुजी, अन्धोपन येशूको नाउँमा हटिजा, अपाङ्गपन येशूको नाउँमा हटिजा, शैतानिक आत्मा येशूको नाउँमा हटिजा, दुष्ट आत्मा येशूको नाउँमा हटिजा, अन्धकारको आत्मा येशूको नाउँमा हटेर जा। बिरामीको रोग चङ्गा यसै समय भइसकेको घोषणा गर्दछौँ। यस, हालेलुया। भूत प्रेतको आत्मा येशूको नाउँमा निस्किसकेको छ। हालेलुया। ओ yes God Jesus, Holy Spirit। प्रभुजी, तपाईँ परमेश्वरलाई धन्यवाद, धन्यवाद, धन्यवाद चढाउँदछौँ। भरिपूर्ण छुटकाराको चङ्गाई प्रार्थना जतिजना तपाईँको छोराछोरीले सुन्नुभएको छ प्रभुजी, यहाँहरू सबैलाई तपाईँ परमेश्वरले शैतानिक आत्माबाट छुटकारा दिनुहोस् प्रभुजी, दुष्ट आत्माबाट छुटकारा दिनुहोस् परमेश्वर, अन्धकारको आत्माबाट छुटकाराको आशिष बोल्दछौँ, बिरामीहरूलाई भरपूर्ण चङ्गाईको आशिष बोल्दछौँ, रोगको चङ्गाईमा तपाईँ परमेश्वरद्वारा आशिष अनुग्रह माग्दछौँ। कालो टुनामुना यस समय येशूको नाउँमा हटिसकेको घोषणा गर्दछौँ। ओ प्रभुजी, अशुद्ध आत्मा येशूको नाउँमा हटिसकेको छ, भूतप्रेतको आत्मा येशूको नाउँमा निस्किएको घोषणा गर्दछौँ। बहिरोपन, अन्धोपन, अपाङ्गपन आजैदेखि सबै समस्या छुटकारा हुनेछ। Hallelujah, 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 hallelujah. Thank you my Lord Jesus Christ. Holy Spirit. शिखा रिबा मारेकबा इखा रबलब सान्दा रबलब खेर लेबे। Blessing, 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 blessing. अझै पनि कोही व्यक्तिको जीवनमा अन्धकारले छोइराखेको छ भने, अझै पनि तपाईँको परिवारबाट, तपाईँको शरीरबाट शैतानिक आत्माहरू निस्किराखेको छैन भने अब तपाईँहरू घोप्टो पर्नुहोस्। Hallelujah, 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 hallelujah. Fire, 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 fire. सबलब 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 सबलब। येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, येशूको सामर्थ्य नाउँमा त अन्धकारको आत्मा निस्केर जा, येशूको सामर्थ्य शक्तिमा त हटेर जा, येशूको नाममा त हटेर जा। Holy Spirit, Holy Spirit, healing touch my Lord Jesus. छुनुहोस् प्रभुजी, यो शैतानको आक्रमण, यो शैतानको बन्धन, यो शैतानको आत्मा, यो दुष्ट आत्मा, यो अन्धकारको आत्मा, यो रोगको आत्मा, यो अशुद्ध आत्मा, यो भूत प्रेतको आत्मा येशूको नाममा हकार्दछौँ। हटिजा दुष्ट शैतान, दुष्ट शैतान, दुष्ट आत्मा, तेरो कुनै अधिकार छैन। ओ प्रभुजी, येशूको नाममा त शैतानलाई हकार्दछौँ। Blessing, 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 healing touch, healing touch, healing touch, fire, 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 fire. सबलब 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 सबलब। येशूको सामर्थ्य शक्तिमा, येशूको सामर्थ्य शक्तिमा त शैतान हटेर जा, त शैतान निस्केर जा, त दुष्ट आत्मा निस्केर जा। ओ प्रभुजी, जतिजना यो प्रार्थनामा सहभागी हुनुहुन्छ प्रभुजी, सबै तपाईँको छोराछोरीमा आशिष अनुग्रह, चङ्गाईको स्पर्श अनुग्रह आशिष माग्दछौँ प्रभु। तपाईँलाई धन्यवाद, येशू प्रभुको नाउँमा माग्दछौँ, आमेन।